अहिले रवि भर्सेस गगन थापा
गर्नै पर्दैन। गगन थापालाई
भर्सेस गगन थापाले हिजो भन्नुभयो होइन, रविजीले सहकारीमा के गर्नुभयो, रकम हिनामिना गर्नुभयो, अपचलन गर्नुभयो आएन। अनि रविजीले भन्नुभयो प्रमाणित गर्नुहोस्, म राजनीति छोडिदिन्छु। अब तपाईँ के भन्नुहुन्छ?
ठिकै छ, दुइटैले छोड्दा हुन्छ। अब दुईटा मध्ये एउटाले त छोड्नुपर्ने भइगयो त, कि त गगन थापाजीले छोड्नु पर्यो कि त रविजीले छोड्नु पर्यो। दुईटा मध्ये एउटाले छोड्छन् भने त अब हाम्रो के भनाइ भयो। र अर्को एउटा कुरा म तपाईँलाई स्पष्ट के भन्छु भने गगन थापा र रवि लामिछानेले झगडा पार्नुपर्ने आवश्यकतै छैन। किन आवश्यकता छैन भने दुइटै दाजुभाइ हुन्। किनकि हिजो चुनावको बेला गगन थापालाई चुनाव हराउँ भने अब काङ्ग्रेसका नेता यहीँ हुनुहुन्छ, दुःख नमान्नु होला। हामीहरूको सबै नयाँ साथीहरूको टार्गेट के थियो भने सिधा यहाँ पनि मान्यज्यू हुनुहुन्छ, चुनावको कुरा त गर्न पाइयो, केपी शर्मा ओलीलाई पनि चुनाव हराउने, गगन थापालाई पनि हराउने, प्रचण्डजीलाई पनि हराउने, शेरबहादुर देउवालाई पनि हराउने, सागरलाई लडाएर टाउके टाउके सब हराउने भनेर हाम्रो देशभरि क्याम्पेन थियो। त्यसको नाम हो नो not again. त्यो क्याम्पेन थियो। तर त्यो क्याम्पेनमा गगन थापाले चाहिँ चुनाव हार्दै हुनुहुन्थ्यो। सर्वेक्षणले पुरै देखाइसकेको थियो कि गगन थापा चुनाव हार्दै थिए। तर रवि लामिछाने कहाँबाट देउता भएर आउनुभयो, गगन दाई I love you भनेर च्याप्पै समातेर गगन थापालाई चुनाव जिताइदिने। के गर्नुभयो? उहाँले रासपाको उम्मेदार फिर्ता लिनुभयो। हाम्रो रविन्द्र मिश्रजीलाई जिताइदिनुहोस् है भन्दाखेरि जबरजस्ती लडाउनु भयो, उल्टो रविन्द्र मिश्रलाई गाली गर्नुभयो। तर गगन थापालाई चुनाव लडाउनका लागि आफ्नै रासपाको उम्मेदार फिर्ता लिनुभयो। त्यो भएपछि अहिले गगन थापा भर्सेस रवि लामिछाने होइन, दाई दाई मिलौँ भने हो त्यो सिधा भाषामा। किनभने हराउने भए त चुनावको बेला हराउने हो नि त। असली दुश्मनी कहीँ निकाल्नुपर्छ भने अहिले मैले तपाईँलाई गाली गरेर हुँदैन, चुनावको बेला मलाई हराइदिन सकियो त टन्टै साफ। त्यो भएको हुनाले यतातिर जाउँ। र जाँदा जाँदै मैले के भन्छु भने साथीहरू, केही क्वेसन छ भने गरिदिनु होला। जाँदा जाँदै म के भन्छु भने अब संसदीय व्यवस्था काम लाग्दैन, संसद बन्ने तर संसदबाट मन्त्री नबन्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुनाव, जनताले भोट हालेर 5 वर्ष सरकार फिक्स चलाउँछन्। यो संसदबाट प्रधानमन्त्री बन्ने परम्परा र संसदबाट सरकार बन्ने परम्पराले देश अराजकता अस्थिरतातिर गयो। अब सबैजना मिलौँ, काङ्ग्रेस एमाले माओवादी के हो, हामी एउटै दाजुभाइका सन्तान त हौँ, नेपालमै बस्यौँ हामी सबै, हाम्रा सबै दाजुभाइहरू एउटै हुन्, हामी सबै मिलेर मुलुक बनाउने हो। मुलुक बनाउने भनेको अबको व्यवस्था परिवर्तन हो। ऋषिजीहरूले पनि ढुङ्गा हानिसक्नु भएको छ व्यवस्था परिवर्तनका लागि। अब एउटा ढुङ्गा फेरि थप्ने बेला भएको छ, तर ढुङ्गा होइन, तर वैचारिक बहस आवश्यकता छ। त्यो आवश्यकता के हो भने देशको कार्यकारी प्रमुख जनताबाट चुनौँ, 5 वर्ष फिक्स चुनौँ, यहाँ कुनै दलबाट नचुनौँ, कुनै संसदबाट नचुनौँ। हेर्नु त कस्तो हालत भयो। हामी त के हो 14 सिटै हो, केही छ खुसी छौँ, तर 78 सिटका एमालेका साथीहरूलाई कस्तो भयो होला भन्नुहोस् त, 90 सिटका काङ्ग्रेसीहरूलाई कस्तो भयो होला, मुटु ढक ढक हुन्छ होला भित्रबाट। 32 सिटे देशको प्रधानमन्त्री, त्यो पनि फेरि फेरि कस्तो व्यवस्था। देशभरिका जनताले के भने माओवादीबाट अब सरकार चल्दैन भनेर जम्मा 32 सिट दिए। माओवादीबाट हुँदैन भनेर जम्मा कति दिए? 100% भोटमध्ये जम्मा 11% भोट दिए। आज यो देशका 89% भोटहरू आज पनि कसको पक्षमा छ? माओवादीको विरुद्धमा छ। तर 11% भोट ल्याएका प्रचण्ड चाहिँ फेरि फेरि प्रधानमन्त्री, 90 सिट ल्याएको काङ्ग्रेस, झन्डै 89 90 सिट ल्याएको काङ्ग्रेस हेरे हेरै। अब अहिले एमालेको हालत त्यही छ, समर्थन नगरौँ काङ्ग्रेसले पट्काइहाल्छ, बरु समर्थनै गरेर प्रचण्डलाई नै बनाऊ। यस्तो व्यवस्थामा टिक्नु परेको छ। यो सबैको पीडा हो। देश र जनताको विकास भएन, मन्त्री फेरेको फेरै मात्र भयो। 1-1.5 वर्षमा 3 पटक सरकार फेरबदल भइसक्यो। यसले स्थायित्व दिन सक्दैन। बरु हामी सबै मिलेर के गरौँ भने हामीले बनाउने त हो त कानुन, कोही बाहिरबाट देवी देउता आउने होइन, माथि श्रीकृष्ण उत्रिने होइन, भगवान गौतम बुद्ध आउने होइन, यही संसदले बनाउने हो कानुन। हामी सबै सांसदहरू मिलेर के गरौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी 5 वर्ष गरौँ, संसदका रूपमा संसद राखौँ, नीति नियम कानुन संसदबाट बनाऊ। त्यो जनताबाट निर्वाचित 5 वर्ष यदि कोही आउँछ भने त्यही मान्छेले के गरिदिन्छ भने मन्त्री को बनाउने, प्रधानमन्त्री ऊ आफू भइसकेपछि स्वास्थ्य मन्त्री कसलाई बनाउने, राज्य मन्त्री कसलाई बनाउने, त्यो जनताबाट निर्वाचित हुन्छ। 5 वर्ष शासन फिक्स हुन्छ। त्यो गणतन्त्र, लोकतन्त्र, राजतन्त्र जे भने पनि त्यसको सबभन्दा प्रजातान्त्रिक प्रक्रिया त्यो हुन्छ। त्यो बाटोमा लाग्यौँ भने देश बन्छ। अनि यो परदेश किन पालेका छौँ भने यी प्रदेशका मुख्यमन्त्रीलाई एउटा ठाउँको मेयर बनाइदिउँ न त भइगयो त। अब यसो हेर्दाखेरि त प्रदेशका हाम्रा पनि सांसद छन्, तपाईँहरूका पनि सांसद छन्। त्यो हेर्दाखेरि हैसियत त कोही कोहीको त वडा अध्यक्ष हारेका मान्छे अहिले समानुपातिबाट प्रदेशको मन्त्री भइसक्यो भने यो पालिरहनु पर्ने आवश्यकता छैन। किनभने यसलाई खारेज गरिदिउँ।
दुईटा सरकार चलाउँ, एउटा सङ्घीय सरकार चलाउँ, एउटा स्थानीय सरकार चलाउँ। स्थानीय सरकार र सङ्घीय सरकार भयो भने देश बनिहाल्छ। त्यो भएर यतातिर लागौँ।